सक्नुहुन्छ कतिको हिउँ परिरहेको छ हैन। यही बाटो हो र बाटो चाहिँ
खतरा रहेछ
देख्न सक्नुहुन्छ कतिको हिउँ परेको छ भन्ने कुरा त यहाँ देखाइरहेको छ। दल ए यस्तो गराएर हान्दामा चाहिँ के
त्यसलाई।
ढुङ्गामा।
कहाँ पुग्यो
हेर्नुहोस् जनता जान्न चाहन्छ नि।
कहाँ पुग्यो भनेको
कहाँ गयो त
आइया
गाउँको मान्छेहरू खासै आएर हुन्छ।
बिहे छ नि त, अनि आज र भोलि बिहे छ नि त दुई दिनको।
आज बिहा छ त, यही बेलामा त मौका छैन, म त पाल्लै दिन्न।
होइन तँलाई
झोला
आया हेर्छ झोला मैले
के खान्छ त्यसले बर
अच्छा
कताबाट र?
ए हेरिदियो खानु
ल भयो
अस्ति पनि कति गते परेछ अरे? माघ 11 गते परेछ होइन? 11 गते पनि
11 अझै 13 14 को
माघ हो कि पुसमा हो?
माघमा
माघमा पनि परेको थियो। त्यसमा चाहिँ दुईजना मात्र थियौँ।
दुईजना मृत्यु भयो। एकजनाको बरफले गर्दा हात जमेर अझै हिउँबाट बाहिर निक्लेको छैन। तिनजनाको मन्टो गाडिएको थियो, अझै पनि परे।
उहाँहरू हुनुहुन्छ दलबहादुर यस्तो कि एउटा
तिनजनाको मन्टो हिउँमा गाडेर अझै पनि निक्लिन सकेको छैन। त्यसलाई पनि अझ आँसीले काटेर 2-3 भाग बनाएर निकालेर जोड्न पर्छ कि भनेको। यस्तो
त्यति
ए अँ त
के?
हामी पनि अहिले पनि निरन्तर लाइभमा रहिरहेका छौँ, निरन्तर प्रसारण गरिरहेका छौँ। देख्न सक्नुहुन्छ दलबहादुरजी यहाँ हुनुहुन्छ, मेरो प्रिय मित्र। अर्को स्क्वायर दलबहादुर हुनुहुन्छ, उहाँको
बुढाबुढी
अर्को नेम रहेको छ सुभाष। र अहिले देख्न सक्नुहुन्छ कतिको हिउँ परेको छ भन्ने कुरा तपाईँहरूलाई म देखाइरहेको छु। हेर्नुहोस् कति हिउँ परेको छ, यता पनि हेर्नु होला,
यता पनि हेर्नुहोस् है। ओहो ओहो हाइट,
एकदम हिउँ परिरहेको अवस्थामा हामी अहिले लागिरहेका छौँ
यहाँ त
हात
हलहलेतर्फ।
जोखिम
म्याक्सिमम् कति परेको छ होला?
हेर्नुहोस्, हाम्रो 5 इन्चभन्दा बढी छ।
पहन ठुल्दै टोको त सुनो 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 हो कि अब फेसबुकमा फेरि जान्छ सुनो अगेन भनेर, स्नोफल अगेन लेख्ने
कतिजनाले हेरेन
हेर्ने उसको हो क्या युट्युबको
युट्युबमा युट्युब चलाइन्छ
युट्युब च्यानल छ नि त, हेरेन। गाजा क्रिएसन
त्यो होइन
सबै लाएर त्यसलाई।
तातो बाटो। चलो चलो चलो।
ल
हिँड्कै।
आइया आइया
स्नोफल मोबाइलमै फाल्ने कि
यस्तो माथि बनाऊ तल पनि
कताबाट जाने?
कहाँ यहीँबाट हो कि?
बाटो यही हो।
ए यो बाटो, यही बाटो बाटो यो बाटो चाहिँ मलाई थाहा छैन, मैले दुईजना गाइडहरू लिएर आएको छु। फेरि पनि माघ, आज माघ कति गते अरे किन?
ठोक्कैमा के हात दुखा होला।
आज 27 होइन, 26 गते 2075 माघ 26 गते फेरि पनि हिउँ परेको छ।
26 साल।
र हामी अहिले लेखानी गाउँ स्थित फुलखोरियामा रहिरहेका छौँ र मसँग हुनुहुन्छ मेरा प्रिय साथीहरू सुभाष एन्ड दलबहादुर। हामी चाहिँ अहिले भिडियो प्रसारणमा रहिरहेका छौँ र देख्न सक्नुहुन्छ सम्पूर्ण भ्युजहरूले र हिउँमा रमाइलो गरिरहेका छन् केही भाइहरू र बहिनीहरूले। हामी अहिले लेखानी ठुलखोरियामा छौँ। जाऊ जाऊ, हाना त हाना, उहीँ गएर हाना, उहीँ गएर हाना, उहीँ गएर हाना, ल ल ल दाजु म हान्छु। र अहिले प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। देख्न सक्नुहुन्छ सम्पूर्ण भ्युजहरूले कतिको रमाइलो र कतिको
आया गोकुलले प्रहार खाएको खाइछ, गोली हिँड्दो भने त्यसको पालै पाल पर्छ। भागो केटाहरू, कहाँ भागो? तिनीहरूलाई बोर्डर कता हो त? पाकिस्तानीहरू इन्डियातिर आएर पसेछ भाइहरू, तिनीहरूलाई पाकिस्तान भएका। ओइ
नेपालमा आएर बसेको।
ओइ, एउटा आतङ्कवादी फसेको छ, त्यसलाई गोली हान त, अझै पनि पछि हट्दैन, त्यसको टाउको हान त, हान है, सबै गर है, ओ सबै आयो है, ल ल ल, कमान्डो फायर। आहा
सबको
आयो है,
यहाँनिर सबैको भिडियो आइरहेको छ।
आयो आयो
साथीहरू पनि यहाँ अहिले
हाल्नु हालौँ न, छाता समाइदिनु भयो। डल्लै यो पनि राखिदिनु नसमाइ, म राख्छु नै।
साथी हाम्रो यहाँ एकजना सहकर्मी साथीले
देख्न सक्नुहुन्छ सम्पूर्ण भ्युजहरूले
केटाहरूलाई लहतिरहेको छ।
हिउँ खेल्ने क्रम जारी रहेको छ। हात चाहिँ एकदम चिसो परिरहेको छ, शून्यमा माइनस डिग्री सेल्सियस छ, झन्डै कति होला त्यो यकिनको साथ भन्न सक्दैनौँ। र हामी अहिले चाहिँ हिउँमा खेल्दै खेल्दै जाँदैछौँ हलले लेखानीको सबभन्दा माथि लेकमा जाँदैछौँ। बेसीदेखि देख्न सक्नुहुन्छ सम्पूर्ण भ्युजहरूले कतिको रमाइलो गर्दै हर्ष उल्लासका साथमा चलिरहेका छौँ।
लगभग 5 इन्च नै परेको अवस्था हामी पाउँछौँ।
5 इन्चभन्दा बढी छ होला, म्याक्सिमम् 10, 5 इन्च होइन 10 इन्चदेखि माथि छ। अहिले चाहिँ हाम्रो तित्तैरहेको अवस्था छ।
हात भित्र अवस्था,
खेल्दा खेल्दै हिउँमा खेल्दा खेल्दै एकदम हर्ष उल्लासको साथमा हामी
यहाँ चाहिँ रुखै ढलाइदिएको अवस्था हामीले
अगाडि बढिरहेका छौँ। र हिउँको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ रुखहरू पनि भाँचिरहेको छ, बोट बिरुवाहरू।
यो भिडियो चाहिँ हामीले पछिसम्म सम्झना गर्नेछौँ,
सम्झना रहिरहनेछ, रहिरहनेछ।
रहिरहनेछ।
यसलाई तपाईँले
के भन्नुहुन्छ होला?